सारा देशको लागि, सारा नेपालीको लागि अनि सिङ्गो विश्वको लागि र सम्पूर्ण मानिसको लागि चिन्ता गर्ने भनेकै इसाई समुदाय हो। किनकि हामी इसाई समुदायहरूले आफ्नो लागि मात्रै, स्वार्थको लागि मात्रै चाहिँ हामी प्रार्थना गर्दैनौँ, हामी सिङ्गो देशको लागि प्रार्थना गर्छौँ। हेलो हेलो हेलो, आपका नाम?
मेरा नाम जल।
जल ग्रन्थ।
मेरा नाम ग्रन्थ।
वहाँ का आपका नाम?
राजू।
राजू। मेरा चैनल का नाम अशोक जीएम।
हाँ, अशोक जीएम।
हाँ जी, आप स्टडी कर रहे हो?
यस।
संसदमा उठाउनु भएको जो विषय बारे चाहिँ म पनि टिप्पणी गर्न चाहन्छु। उहाँले एउटा नेपाल एउटा बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक र धर्मनिरपेक्षता देश हो। त्यस्तो खालको देशमा एउटा त्यही नेपाली जनताले चाहिँ भोट दिएर जिताएर चाहिँ सांसद बनाएको एउटा चाहिँ धर्मान्तरणको बारेमा चाहिँ उहाँले टिप्पणी गर्नुभएको छ।
जय मसीह सबैजनालाई। एकजना लाज पचेको नेताको कुरा सुनौँ है त।
के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन?
विशेष गरिकन चाहिँ हाम्रो खुस्बु ओलीजीलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले जतिसुकै रोक्न खोजे पनि, जतिसुकै तपाईँले छेक्न खोजे पनि हामीले गलत गरेका छैनौँ, हामी सत्य ठाउँमा छौँ। यस कारणले गर्दाखेरि सत्यको जित जहिले पनि सत्यको जित हुन्छ। तपाईँले घामलाई नि तपाईँको हत्यालयले छोप्न सक्नुहुन्न अथवा घामलाई हत्यालयले छेक्न सक्नुहुन्न। त्यो घामलाई बनाउनु हुने परमप्रभु परमेश्वरको प्रचार चाहिँ हामी गर्ने व्यक्तिहरू हौँ। हामीले गलत कहिले पनि गरेका छैनौँ र गर्दैनौँ पनि। र विशेष गरिकन हामीले कुनै पनि लोभ र लालचमा हामीलाई मान्छेलाई फसाएर फुस्लाएर हामी क्रिस्चियन बनाउने होइन।
आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन?
मत्ती 18:11 पदमा के लेखिएको छ भने, मानिसको पुत्र हराएकोलाई खोज्न आउनुभएको हो भन्ने कुरा चाहिँ लेखिएको छ है। यो तपाईँहरूले धर्म परिवर्तन भन्नुहुन्छ नि, यो खासमा धर्म परिवर्तन होइन नि सांसदज्यू, होइन। यो भनेको चाहिँ एउटा मानिसको जीवन परिवर्तन, मानिसको हृदय परिवर्तन अनि समाज परिवर्तन हो के। हेलो हेलो, नमस्कार एन्ड स्वागत छ सम्पूर्ण साथीहरूलाई आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, बेतर छु, गुड छु है त। अनि म आजको विषयवस्तु चाहिँ एउटा जो हाम्रो नेपालमा एकजना सांसद संसदमा उठाउनु भएको जो विषयबारे चाहिँ म पनि टिप्पणी गर्न चाहन्छु। उहाँले एउटा नेपाल एउटा बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक र धर्मनिरपेक्षता देश हो। त्यस्तो खालको देशमा एउटा त्यही नेपाली जनताले चाहिँ भोट दिएर जिताएर चाहिँ सांसद बनाएको एउटा चाहिँ धर्मान्तरणको बारेमा चाहिँ उहाँले टिप्पणी गर्नुभएको छ।
2062 सालमा यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता लाँदै गर्ने निर्णय 12 बुँदे बैठकमा पनि थिएन, 8 बुँदे बैठकमा पनि थिएन। तर पनि नेपाललाई शिखर बैठकमा पनि नभएको कुरालाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने जनादेश नहुँदा हुँदै पनि धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यस बेलाको प्रतिनिधि सभालाई पनि पूर्व रूपमा पूर्व जानकारी नदिकन, व्यापक राष्ट्रिय बहस नगरिकन नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन?
जो इसाई समुदायप्रतिको जो एउटा नमिठो टिप्पणी भनौँ न त्यसलाई, होइन, अनि त्यस्तो खालको गर्नुभएको छ। उहाँले चाहिँ एउटा इसाई समुदायहरूले चाहिँ आफ्नो एउटा गरिबीपनको कारणले उनीहरूले चाहिँ धर्म परिवर्तन गरे भन्ने खालको चाहिँ टिप्पणी गर्नुभएको छ। यो कुरा चाहिँ तपाईँ एउटा सांसद भएर कानुन पढेको मान्छेलाई पनि थाहा छैन रहेछ।
जय मसीह सबैजनालाई। एकजना लाज पचेको नेताको कुरा सुनौँ है त।
के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको संख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन?
विशेष गरिकन चाहिँ हाम्रो खुस्बु ओलीजीलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले जतिसुकै रोक्न खोजे पनि, जतिसुकै तपाईँले छेक्न खोजे पनि हामीले गलत गरेका छैनौँ, हामी सत्य ठाउँमा छौँ। यस कारणले गर्दाखेरि सत्यको जित जहिले पनि सत्यको जित हुन्छ। तपाईँले घामलाई नै तपाईँको हत्यालयले छोप्न सक्नुहुन्न अथवा घामलाई हत्यालयले छेक्न सक्नुहुन्न। त्यो घामलाई बनाउनु हुने परमप्रभु परमेश्वरको प्रचार चाहिँ हामी गर्ने व्यक्तिहरू हौँ। हामीले गलत कहिले पनि गरेका छैनौँ र गर्दैनौँ पनि। र विशेष गरिकन हामीले कुनै पनि लोभ र लालचमा हामीलाई मान्छेलाई फसाएर फुस्लाएर हामी क्रिस्चियन बनाउने होइन। क्रिस्चियन हुनु भनेको बाइबल अनुसार हामी हेर्ने हो भने उसले स्वइच्छाले उसको हृदयले नै प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्ने हुन्छ। कसैको लोभ लालचमा, कसैले पैसा दिन्छन् भने, कसैले केही सहायता गर्छन् भने तिमी चाहिँ क्रिस्चियन बन्नु भनेर भन्छ भने त्यो एकदमै गलत हो। र अर्को कुरा, तपाईँ नेता, देशको नेता हो, पूर्ण देशको नेता हो। तपाईँ चाहिँ कुनै एउटा ठाउँको मात्रै, कुनै एउटा धर्मको मात्रै नेता होइन। भोलिको दिनमा हाम्रो पनि भोट तपाईँलाई चाहिन्छ, हाम्रो पनि सपोर्ट तपाईँलाई चाहिन्छ। यदि तपाईँ साँच्चै नै योभन्दा पनि ठुलो लिडर बन्न चाहनुहुन्छ, एक असल व्यक्ति बन्न चाहनुहुन्छ भने सबैलाई बराबरी तपाईँले प्रेम गर्नुहोस्, सबैलाई बराबरी तपाईँले हेर्ने प्रयास गर्नुहोस्। तपाईँ जस्तो व्यक्तिले परमप्रभु परमेश्वरको राज्यलाई रोक्न सक्नुहुन्न, छेक्न सक्नुहुन्न। बुझ्नुभयो? परमप्रभु परमेश्वर असीमित हुनुहुन्छ, तर तपाईँ त सीमित हुनुहुन्छ। तपाईँ 2-4 वर्ष कराउनुहुन्छ, तपाईँ कराएर के भयो? हाम्रो परमप्रभु परमेश्वर त सनातनदेखि सनातनसम्म रहने परमेश्वर हुनुहुन्छ। उहाँको शक्ति र उहाँको सामर्थ्यलाई कसैले पनि रोक्न, कसैले पनि दबाउन सक्दैन। सुइरोमा लात हान्दा तपाईँलाई नै दुख्छ, याद गर्नुहोस्। बेला छँदै नै है सचिनुहोस्, फेरि परमप्रभु परमेश्वरको दण्ड र क्रोध तपाईँमाथि नपरोस्। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।
तपाईँले बाइबल नै पढ्नु भएको रहन्छ, किनकि बाटो, सत्य र जीवन येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँ बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यूहन्ना 14:6 लेखिएको छ है। अनि त्यसपछि अर्को कुरा चाहिँ मत्ती 18:11 के लेखिएको छ भने मानिसको पुत्र हराएकोलाई खोज्न आउनुभएको हो भन्ने कुरा चाहिँ लेखिएको छ है। यो तपाईँहरूले धर्म परिवर्तन भन्नुहुन्छ नि, यो खासमा धर्म परिवर्तन होइन नि सांसदज्यू, होइन। यो भनेको चाहिँ एउटा मानिसको जीवन परिवर्तन, मानिसको हृदय परिवर्तन अनि समाज परिवर्तन हो के। खासमा भन्ने हो भने तपाईँहरू सांसद हुनुभएको छ, तपाईँहरू संसद भवनमा, तपाईँहरू संसद कुर्सीमा हुनुहुन्छ होइन। तर यो देशमा जे जति भाषण फुक्नुहुन्छ नि, जो नेता कार्यकर्ता विभिन्न किसिमका दलका व्यक्तिहरू जो देशको चासो राख्ने खालको टीका टिप्पणीहरू गर्नुहुन्छ, त्योभन्दा सारा देशको लागि, सारा नेपालीको लागि अनि सिङ्गो विश्वको लागि र सम्पूर्ण मानिसको लागि चिन्ता गर्ने भनेकै इसाई समुदाय हो। किनकि हामी इसाई समुदायहरूले आफ्नो लागि मात्रै, स्वार्थको लागि मात्रै चाहिँ हामी प्रार्थना गर्दैनौँ। हामी सिङ्गो देशको लागि प्रार्थना गर्छौँ, सिङ्गो संसार विश्वको लागि चाहिँ हामी प्रार्थना गर्छौँ। हेलो हेलो हेलो, आपका नाम?
मेरा नाम जल।
जल ग्रन्थ।
मेरा नाम ग्रंथ।
वहाँ का आपका नाम?
व्रज। व्रज
राजू। मेरा चैनल का नाम अशोक जीएम।
हाँ, अशोक जीएम।
हाँ जी, आप स्टडी कर रहे हो?
हाँ, यस।
हाँ, स्काई एकेडमी।
Sky academy.
अच्छा, कितना कितना में स्टडी कर रहा हूँ?
11।
11 में। अच्छा, ल साथीहरू, यहाँ चाहिँ मेरो इन्डियामा चाहिँ यहाँ साथीहरू जो इन्डियाको साथीहरू हुनुहुन्छ उहाँहरूले मेरो चाहिँ च्यानलको नाम दिइसकेको छु, उहाँहरूले चाहिँ सब हान्नुहुन्छ हान्नुहुन्न त्यो त थाहा छैन है। आउँदा आउँदै माथि 3 फ्लोरमा गइसक्यो यार, भर्खरै आउँदा लिफ्टको ढोका चाहिँ बन्द भयो भने त त्यसलाई पर्खिनु भन्दा यतैबाट जाने हो। अनि त्यही भएर हो साँच्चीकै सिङ्गो इसाई समुदायले चाहिँ देशको निम्ति चिन्ता गर्छ, देशको निम्ति मात्रै होइन सारा नेपालीको निम्ति चाहिँ चिन्ता गर्छ, प्रार्थना गरिरहेको हुन्छ। अब सबै कुराहरूमा सायद इसाई समुदायलाई जति देश, जनता अनि समाज आफ्नो छिमेकीको चिन्ता लागेको अरूलाई लाग्दैन होला है। अरू मान्छे चाहिँ आफ्नो लागि मात्रै मन्दिरमा जानुहोस्, आफ्नो लागि मात्रै उसले के गर्छ, प्रार्थना गर्छ र हामी सिङ्गो देशको लागि प्रार्थना गर्छौँ। तर सबै मानिस त्यस्तो हुन्छ भन्न त मिल्दैन है। साथीहरू, हामी चाहिँ रेस्टको लागि चाहिँ ड्युटी सकाएर चाहिँ बिहानको ड्युटी सकाएर चाहिँ हामी रुममा गइसकेका थियौँ। अनि मैले चाहिँ त्यही विषयमा जोड्न चाहन्छु जो खुस्बु ओलीले सिङ्गो क्रिस्चियन समुदायमाथि चाहिँ एउटा आँच आउने खालको चाहिँ जो अभिव्यक्ति दिनुभएको थियो, त्यो कुराहरूमा चाहिँ एउटा हिसाबले अब हरेक कुरा न्याय गर्ने चाहिँ प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, हामी होइन। तर यो कुरा चाहिँ याद होस् कि 1 कोरिन्थी 3:17 यस्तो लेखिएको छ, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्न खोज्दछ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हौ भनेर लेखिएको छ। अनि जो क्रिस्चियनहरूलाई चाहिँ एउटा सतावट दिएर, इसाई समुदायलाई एउटा सतावट दिएर चाहिँ जो अभिव्यक्तिहरू जो कोहीले दिनुहुन्छ, अहिले एउटा सांसदले दिनुहुन्छ, उहाँले त एउटा प्रत्यक्ष रूपले दिनुभयो, र कतिपय व्यक्तिहरूले चाहिँ एउटा इसाई समुदायप्रति चाहिँ एउटा यस्तो कुदृष्टिकोण, एउटा विदेशी धर्म होइन, अनि विदेशी आफ्नो धर्म मिचेर आफ्नो धर्म बेच्यो भन्ने खालको चाहिँ अभिव्यक्तिहरू कतिपय दिनुहुन्छ क्या है। अनि त्यसले गर्दा यो खासमा धर्म बेचेको पनि होइन, त्यो चाहिँ धर्म परिवर्तन गरेको पनि होइन। यो चाहिँ खासमा भन्ने हो भने साँच्चीकै भन्ने हो भने अब म पनि एउटा इसाई समुदायको मान्छे भएको कारणले चाहिँ म यो इसाईको चाहिँ बढी यसलाई प्राथमिकता दिएको हुनसक्छु, तर त्यो होइन। तपाईँहरूले पनि बाइबल पढ्नुहोस् है। सबैभन्दा चाहिँ संसारमा बढी पढिने र बढी बिक्ने भनेकै बाइबल हो। अनि धेरै भाषाहरूमा ट्रान्सलेट गरेको पनि बाइबलै हो है। त्यो बाइबल भनेको त्यो एउटा पुरानो एउटा कथा जस्तो होइन क्या, कुरान जो त्यो रामायण त्यस्तो होइन, त्यस्तो खालको चाहिँ होइन। त्यो भनेको एउटा चाहिँ परमेश्वरको वचन हो। त्यो परमेश्वरले स्वयं हामीसँग बोल्नुहुने वचनहरू त्यहाँ छ है। अनि त्यसले गर्दा चाहिँ त्यो कुरामा चाहिँ हामी धर्म परिवर्तन गरेको होइन। जो खुस्बु ओलीले संसदमा त्यस्तो खालको कुरा उठाउनु भयो, त्यो तपाईँको त्यो राज्य, तपाईँको त्यो सत्ता भनेको चाहिँ 5 वर्षको लागि मात्रै हो, त्यो निश्चित अवधिको लागि मात्रै हो। तर हाम्रो परमेश्वरको चाहिँ अवधि आदिदेखि अन्त्यसम्म कहिले पनि अन्त नहुने परमेश्वरको राज्यभित्र छौँ हामी, अनि उहाँका सन्तानहरू हौँ हामी है। अनि यति भन्दै गर्दा चाहिँ जो उसमा प्रभु येशू ख्रीष्टमा आस्था नभएका व्यक्तिहरूले तपाईँहरूलाई चाहिँ अलिकति आँच आउन सक्छ। मैले तपाईँहरूको हृदय दुखाउन खोजेको होइन, तर कुनै पनि धर्म, कुनै पनि जाति, कुनै पनि वर्गको लागि चाहिँ उसको उमाथि चाहिँ आँच आउने खालको चाहिँ त्यो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन क्या, होइन। अनि तर पनि साँचो परमेश्वर येशू ख्रीष्ट नै हुनुहुन्छ। तपाईँहरूले पनि समयमै पश्चाताप गर्नुहोस्, समयमै आफ्नो पापको चाहिँ पश्चाताप गर्नुहोस् अनि समयमै साँचो परमेश्वरलाई चिनिराख्नुहोस्, त्यही ठुलो कुरा हो। त्यही हो साथीहरू, हामी चाहिँ धर्मनिरपेक्षता देश भइसकेपछि हामी मेलमिलाप गरेर अनि त्यसपछि हामी चाहिँ एक आपसमा मिलेर चाहिँ हामी अगाडि जानुपर्छ। अनि राष्ट्रियताको हिसाबले एउटा चाहिँ कुनै पनि जिम्मेवारीमा भएको व्यक्तिले एउटा चाहिँ हरेक नागरिकलाई चाहिँ आफ्नो साझा नागरिक चाहिँ सोच्नुपर्ने हुन्छ। अनि खुस्बु ओलीले जे जस्तो वक्तव्य दिए पनि अब उहाँलाई पनि लाग्छ होला, यो अभिव्यक्तिहरू चाहिँ घोर विरोध भइसकेपछि मैले के बोलेछु भन्ने पनि लाग्छ होला। तर समयमै पश्चाताप गर्नुहोस्, केही फरक पर्दैन। तपाईँले त बोलिहाल्नुभयो, त्यो वचन त्यो बोली कहिले पनि फिर्ता हुँदैन है। ल साथीहरू, आजको लागि ब्लग यति नै। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला, किनकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आओस्। Bye bye.